फुड डेलिभरीमा चाहिँ तिनवटा क्याटेगोरीलाई छुट्याएको हुन्छ अरे। एउटा बेसिक सेलरी, एउटा 50-50, एउटा भनेको 90 टु 10। यो सी साइडमा काम गर्ने मान्छेहरू अब सबै यो जाग्रेबमा आउँछ क्या। उनीहरूले यहाँ लिएर होस्टेलमा राखिदिन्छ, कतिले काम पायो काममा लगाइदिन्छ, नभए भने त्यो एक सिजनभरि होस्टेलमै बस्नुपर्छ क्या। अफर लेटर भनेको मेरो चाहिँ हप्ता 10 दिनमा आएको थियो होइन। अब त्यो चाहिँ कसरी हो, मेन पावरमा कसरी आउँछ त्यो थाहा भएन, तर मैले चाहिँ अब आफ्नो मान्छेको थ्रु गरेर चाहिँ मेरो चाहिँ हप्ता 10 दिनमा आएको थियो। 90 दिन चाहिँ कुर्नै पर्छ, त्यस पछाडि भनेको 120 दिन 122 दिनभित्रमा आउँछ क्या। इन्डियाबाट यदि गर्नुभयो भने भिजा आउँछ, नेपालबाट गर्नुभयो भने चाहिँ 130 140 दिन लाग्छ भिजा आउनुलाई। हेलो नमस्कार, बोगेन काकोसी दोबर्धन। मलाई चाहिँ धेरैजनाले धेरै कुराहरू सोधिराख्नुपर्छ, त्यही मध्ये पनि मैले चाहिँ तपाईँहरूले धेरै जस्तो सोध्नुभएको तपाईँ कुन मेन पावरबाट जानुभएको होइन, कुन मेन पावरबाट, मेन पावरको नाम भनिदिनु न, कन्ट्याक्ट नम्बर छ भने दिनु न भनेर कतिजनाले मलाई सोध्नुहुन्छ। र फुड डेलिभरीमा कस्तो हुन्छ क्रोएसियामा होइन, कति कमाइ हुन्छ, कस्तो हुन्छ, के के सुविधा दिन्छ कम्पनीले, के के गर्नुपर्छ भनेर इत्यादि कुराहरू मलाई प्रायः सोधिराख्नुहुन्छ। र त्यो कुराहरूलाई चाहिँ म आज डिटेलमा मैले साथीभाइहरूसँग बुझेर होइन तपाईँहरूलाई भन्न कोसिस गर्दैछु। मैले साथीभाइहरूलाई बुझेर सोधेर चाहिँ म तपाईँहरूलाई एन्सर दिनु खोज्दैछु होइन। भिडियो फुल हेर्नु होला तपाईँहरूलाई, ताकि तपाईँहरूले सोध्नुभएको कुराहरूलाई चाहिँ एन्सर पाउनुहुन्छ जहाँसम्म लाग्छ होइन। मजाले भिडियो हेर्नु होला। मलाई चाहिँ धेरैजनाले सोध्नुहुने कुरा भनेको चाहिँ के हो भने तपाईँ कुन मेन पावरबाट जानुभएको होइन, तपाईँ गएको मेन पावरको कन्ट्याक्ट नम्बर छ भने दिनु न होइन, नाम के हो, कहाँ छ मेन पावर, म पनि एप्लाई गर्नु पऱ्यो। मैले पनि धेरै ठाउँबाट ट्राई गरेँ तर भिजा लागेन, रिजेक्ट मात्रै आयो, फसायो, यति फसायो होइन, उति फसायो, यति पैसा माग्छ भन्ने कुराहरू मलाई प्रायः गर्नुहुन्छ क्या। म चाहिँ के भन्छु भने मैले भनेको मेन पावर, मैले चिनेको मेन पावरबाट चाहिँ तपाईँहरूलाई मैले एप्लाई गर्न लगाएँ भने र त्यो मेन पावरले कुनै बेला होइन तपाईँहरूलाई फसायो, तपाईँहरूलाई झुक्क्यायो, तपाईँहरूलाईबाट चाहिँ अब तपाईँहरूलाई स्क्याम हान्यो भने होइन, त्यो नराम्रो चाहिँ मै हुन्छु क्या। किनभने पछि मलाई के सोच्नुहुन्छ भने तपाईँले ए फल्नाले दिएको होइन, फल्नाले भनेको मेन पावर राम्रो छ भनेर गरियो, यसरी फसायो होइन, यस्तो गर्यो भनेर तपाईँहरूले पक्कै पनि सोच्नुहुन्छ क्या। यदि त्यो मेन पावरले चाहिँ तपाईँहरूलाई फसायो भने चाहिँ त्यो पक्कै पनि भन्नुहुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ यो मेन पावर, मलाई पहिलो कुरा त मलाई कुन मेन पावर नेपालमा राम्रो छ त्यो थाहा छैन मलाई होइन। र अर्को कुरा तपाईँहरूलाई मैले यो मेन पावर राम्रो छ यहाँबाट एप्लाई गर्नु पनि म भन्दिनँ क्या। किनभने तपाईँहरूलाई यदि त्यो मेन पावरले फसायो भने नराम्रो म हुन्छु र मलाई नराम्रो तपाईँहरूले देख्नुहुन्छ क्या। त्यही भएर चाहिँ आफै बुझेर होइन, आफ्नो कोही मान्छेहरू चाहिँ क्रोएसिया गएको छ त्यो मेन पावरबाट होइन, कुन मेन पावर राम्रो छ, कति मान्छे पठाइरहेको छ त्यो मेन पावरले भनेर चाहिँ तपाईँहरू आफै खोज्ने हो क्या, आफै बुझ्ने हो। कन्सल्टेन्सीहरू धेरै छ होइन, त्यो कन्सल्टेन्सीहरूमा बुझ्ने हो, मेन पावरहरू बुझ्ने हो। तपाईँहरू यदि क्रोएसिया एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु भने एउटा एजेन्ट अथवा डाइरेक्ट मेन पावरमा गएर एप्लाई गर्नु होला। किनभने एजेन्ट धेरै पक्रियो, एजेन्ट धेरै भयो भने धेरै महँगो पर्छ क्या। दुई तिनवटा एजेन्ट, एउटा एजेन्ट पक्रियो, त्यो एजेन्टले अर्कोमा लान्छ, अर्कोले मेन पावरमा पुऱ्याउँछ, कमिसन त्योबाट कमिसन स्टेप स्टेप कमिसन खान्छ क्या। त्यही भएर धेरै महँगो पर्ने हो क्या। डाइरेक्ट कन्सल्टेन्सी अथवा डाइरेक्टली तपाईँहरू मेन पावरमा जानुभयो अथवा आफ्नो मान्छे छ यदि क्रोएसियाबाट भिजा निकाल्नु सक्छ अथवा वर्क पर्मिट निकाल्नु सक्छ भने उनीहरूको थ्रु एप्लाई गर्नु क्या। किनभने त्यसो गऱ्यो भने सजिलो हुन्छ अनि भिजा लाग्ने चान्सेस बढी हुन्छ, त्यही भएर राम्रो पनि हुन्छ। यदि आयो भने यता भिजा लगाएर यदि आइयो र यहाँ केही पऱ्यो भने पनि अलिकति सजिलो हुन्छ, आफ्नो मान्छेले चिनेको मान्छे यहाँ भयो भने सजिलो हुन्छ होइन। त्यही भएर चाहिँ राम्रोसँग बुझ्नु होला र अरूले भनेको मेन पावरमा ट्रस्ट गरेर हुँदैन क्या। किनभने आफूले बुझेर त्यो मेन पावरमा गएर बुझेर कति मान्छे पठाइरहेछ, के के काममा डिमान्ड आइरहेको छ भन्ने कुराहरू चाहिँ आफूले नै बुझ्ने हो क्या। अर्काको भरमा एप्लाई गऱ्यो भने पछि उसलाई पनि नराम्रो हुन्छ, आफू पनि फसिन्छ होइन। अब कोही बेला राम्रो गर्दा गर्दै नराम्रो पनि हुन्छ होइन। त्यही भएर चाहिँ आफै बुझेर राम्रोसँग एप्लाई गर्नु होला। र मलाई एप्लाई कसरी गर्ने भनेर धेरैजनाले सोध्नुहुन्छ क्या।
हुन त अब नयाँहरू हुनुहुन्छ होला, उहाँहरूले थाहा नहुनसक्छ होइन कसरी एप्लाई गर्ने भन्ने कुरा। एप्लाई चाहिँ अब तपाईँहरूसँग पहिलो कुरा त पासपोर्ट हुनु पर्यो होइन। पासपोर्ट भएपछि अब पुलिस रिपोर्ट, नेपालमा पुलिस रिपोर्ट बनाउने हो, आफूले अनलाइन फर्म भरेर बनाउँदा पनि भयो, तपाईँ कुनै साइबरमा गएर बनाउँदा पनि भयो, बनाइदिइहाल्छ। त्यस पछाडि अनलाइन फर्म भरिसकेपछि 24 घन्टा अथवा 48 घन्टामा तपाईँको फर्म आउँछ, पुलिसबाट साइन भएर आउँछ। त्यस पछाडि तपाईँ राजधानी विभागमा गएर त्यहाँ स्ट्याम्प हान्ने हो। त्यहाँ स्ट्याम्प हानिसकेपछि तपाईँ इन्डिया पठाउनुपर्छ क्या तपाईँको पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्ट राजधानी विभागमा स्ट्याम्प हानेर त्यस पछाडि इन्डिया पठाउनुपर्छ। इन्डियाको कोरियन एम्बेसीमा एम्बेसीको छाप हान्नु चाहिँ कोरियाको एम्बेसीमा कोरियाको छाप हान्नुलाई इन्डिया पठाउनुपर्छ। त्यसको लागि तपाईँहरू कुनै मेन पावरको थ्रु होइन अथवा कुनै तपाईँले चिने जानेको त्यस्तो इन्डिया लगेर छाप हानेर ल्याइदिने कोही मान्छेहरू त्यस्तो छ चिनेको भने उनीहरूलाई गर्नु होला, उनीहरूलाई गर्नु लाउनु होला। अब कतिले छिटै गरिदिन्छ, कतिले म इमर्जेन्सी निकालिदिन्छु भनेर तपाईँलाई महिनौ पुऱ्याउनु पनि सक्छ। मेरो पनि इमर्जेन्सी हप्ता दिनमा निकालिदिन्छु भनेर एक महिनाभन्दा बढी लगाइदियो क्या। त्यो र पैसा महँगो लिन्छ, इमर्जेन्सी निकालिदिन्छु भनेर पैसा महँगो लिन्छ, काम चाहिँ लास्टमा एक महिनामै आउँछ क्या। त्यही भएर चाहिँ कम्तीमा पनि अहिले 25-30 हजार लिन्छ होइन एम्बेसीको, कोरियन एम्बेसीको जस इन्डियामा छ, उनीहरूले छाप हानेर ल्याइदिन्छ। त्यो चाहिँ तपाईँहरूले जस अब चिनेको छ भने उनीहरूलाई लाउनु, नभए भने मेन पावरको थ्रु मेन पावरले पनि त्यो काम गरिदिन्छ। यदि तपाईँ ती एप्लाई गर्नुभयो, त्यो मेन पावरमा एप्लाई गर्नुभयो भने त उनीहरूले सबै कुरा आफै गरिदिइहाल्छ। त्यहाँनिर पासपोर्ट डकुमेन्ट आफ्नो छोडेपछि उनीहरूको काम हो, सबै गरिदिइहाल्छ। यदि तपाईँलाई पुलिस रिपोर्ट आफै बनाएर अरू अन्त डिमान्डमा चाहिँ आफूले एप्लाई गर्छु भन्ने सोच छ भने चाहिँ 3 महिनाको भ्यालिड हुन्छ त्यो पुलिस रिपोर्टको चाहिँ, एम्बेसीको छाप लाएर आइसकेपछि। त्यो भएर तपाईँले त्यसो बनाउनुहुन्छ भने चाहिँ चिनेको मान्छे अथवा मेन पावरलाई पनि तपाईँले भन्नु सक्नुहुन्छ, 20-30 हजार लिन्छ। अब त्यो कति दिनमा आउँछ त्यो ग्यारेन्टी हुँदैन। त्यस पछाडि तपाईँले अरू चिने जानेको मान्छेलाई भयो, अरू मेन पावरमा तपाईँले राम्रो डिमान्डमा एप्लाई गर्नु सक्नुहुन्छ। र मेन पावरमा डाइरेक्टली एप्लाई गर्नु भने उनीहरूको काम हो, त्यो पुलिस रिपोर्ट बनाउने के के गर्ने सबै उनीहरूले गर्छ होइन। र त्यस पछाडि रह्यो एप्लाई गरिसकेपछि अफर लेटर आउँछ। अफर लेटर भनेको मेरो चाहिँ हप्ता 10 दिनमा आएको थियो होइन। अब त्यो चाहिँ कसरी हो, मेन पावरमा कसरी आउँछ त्यो थाहा भएन, तर मैले चाहिँ अब आफ्नो मान्छेको थ्रु गरेर चाहिँ मेरो चाहिँ हप्ता 10 दिनमा आएको थियो अफर लेटर। अफर लेटर भनेको सबैमा अफर लेटरमा सबै कुरा लेखेको हुन्छ क्या। तपाईँ कुन ठाउँमा काम गर्नुहुन्छ, कति सेलरी, कति घन्टा काम, के के सुविधा दिन्छ कम्पनीले होइन, छुट्टी कति वर्षमा कतिचोटि आउनु पाइन्छ, कति दिन छुट्टी दिन्छ, के के बार छुट्टी हुन्छ, खाना बस्नुलाई छ कि छैन होइन, ओभर टाइम मिल्छ मिल्दैन, त्यो सबै कुरा हुन्छ क्या डिटेल। त्यहाँनिर अब कोरियन ल्याङ्ग्वेजमै हुन्छ, तर आफूले गुगल ट्रान्सलेट गरेर पढ्ने हो, हेर्ने हो, त्यहाँ सबै कुरा हुन्छ क्या। त्यही भएर त्यस पछाडि भनेको अब म्याक्सिमम् 1 महिना 1.5 महिनामा यो मेन पावरबाट चाहिँ अफर लेटर आउने रहेछ, 20 दिन अथवा 1 महिना, मेरो चाहिँ छिटो आएको थियो, त्यस्तो हुन्छ। त्यस पछाडि त्यो अफर लेटर आइसकेपछि फेरि एप्लाई हुन्छ क्या। अफर लेटर आएपछि कसैले अफर लेटर आइसकेपछि 3 पेज, सायद 3 पेजको हुन्छ होला अफर लेटर, त्यसमा साइन गरेर आफ्नो साइन गर्नुपर्छ। त्यस पछाडि एप्लाई हुन्छ। एप्लाई गरेपछि नर्मली 3-4 महिनामा वर्क पर्मिट आउँछ होइन। छिट्टो आयो भने 3 महिना, नभए भने ढिलोमा 4 महिना। मेरो चाहिँ 5 महिनामा आयो फिट। वर्क पर्मिट 3 महिना 4 महिना लाग्छ, मेरो चाहिँ 5 महिना लाग्यो वर्क पर्मिट आउनु होइन। वर्क पर्मिट आइसकेपछि तपाईँले अब कहाँबाट डेट निकाल्नुपर्छ क्या, यो वर्क पर्मिट आएर पनि भिसाको लागि डेट निकाल्नुपर्छ। अब इन्डियामा डेट निकाल्नुहुन्छ कि नेपालमा गर्नुहुन्छ होइन, नेपालबाट भिएफएक्स गर्नुहुन्छ, भिएफएक्सको लागि डेट छान्नुपर्छ क्या। भिएफएक्सको लागि डेट छान्नुपर्छ। तपाईँ इन्डियाबाट भिएफएक्स गर्नुहुन्छ कि नेपालबाट गर्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा, अथवा जहाँबाट छिटो निस्क्यो डेट निस्किन्छ त्यहीँ भिएफएक्स गर्ने हो। भिएफएक्स गर्नुलाई इन्डिया जानु पऱ्यो भने अलिकति खर्च हुन्छ, नेपालमा भने अलिकति सस्तो हुन्छ होइन। तर नेपालमाबाट गऱ्यो भने भिजा अलिकति लगभग 15-20 दिन 20-25 दिन ढिलो आउँछ इन्डियाको तुलनामा। म चाहिँ इन्डिया गएर गरेँ कलकत्तामा। त्यस पछाडि भनेको सरसरी स्टेप बाई स्टेप सरसरी प्रोसेस स्टार्ट गरेकोदेखि प्रोसेस सरसरी भएर सबै काम सरर भयो भने छिटै हुन्छ होइन।
अब कुनै टाइममा अब वर्क पर्मिट निस्किनु धेरै टाइम लाग्यो, अफर लेटर निस्किनु धेरै टाइम लाग्यो भने झन् लम्बिँदै जान्छ होइन। त्यही भएर चाहिँ सरसरी काम भयो भने 8-9 महिना अथवा 6-7 महिनामा काम हुन्छ। तपाईँहरूलाई एप्लाई गर्दाखेरि सुरुमा अब यो अफर लेटर आइसकेपछि तपाईँहरूलाई पैसा माग्छ, कतिले 1.5 लाख माग्ला, कतिले 1 लाख माग्छ होइन। त्यो चाहिँ अब दिनैपर्छ, किनभने एप्लाई नगर्दाखेरि अब पैसा नमागी, पैसा उनीहरूले नलिई त्यस एप्लाई गरिदिँदैन होइन। त्यो पैसा चाहिँ भर्सक कम दिनु होला, तर 1-1.5 लाख त माग्छ, कसैले 1 लाख माग्छ, कसैले 1.5 लाख माग्छ। त्यो आफ्नो विचारले अब कति सक्नुहुन्छ त्यो सल्लाह गरेर तपाईँले दिन सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूको अफर लेटर आइसकेपछि त्यति माग्छ। त्यस पछाडि तपाईँहरूको भिएफएक्सको लागि वर्क पर्मिट आइसकेपछि फेरि अब भिएफएक्स गर्नको लागि आफ्नै खर्च भयो, अनि उनीहरूले पनि भिएफएक्स गर्नको लागि पैसा माग्छ, कति 60-70 हजार, कसैले 1 लाखै माग्छ होइन, त्यो हुन्छ। त्यस पछाडि भनेको 190 दिन भन्छ होइन, भिजा लाग्नुलाई, भिजा आउनुलाई 90 दिन भन्छ, तर 120 ढिलोमा 120 भित्रमा आइसक्छ क्या। 90 अथवा 100 दिनभित्रमा के हो, रिजेक्ट आउने हो कि भिजा लागेर आउने हो भन्ने कुरा थाहा भइहाल्छ क्या त्यति दिनमा चाहिँ। तर 90 दिन चाहिँ कुर्नै पर्छ। त्यस पछाडि भनेको 120 दिन, 122 दिनभित्रमा आउँछ क्या। इन्डियाबाट यदि गर्नुभयो भने भिजा आउँछ, नेपालबाट गर्नुभयो भने चाहिँ 130, 140 दिन लाग्छ भिजा आउनुलाई। त्यस पछाडि भनेको वर्क पर्मिट भिजा आइसकेपछि त अब आफै अब कम्पनीले, सरी, मेन पावरले टिकट काटिदिन्छ, आउने हो होइन। त्यस पछाडि अब त्यो प्रोसेस सरर भयो भने सजिलो छँदैछ। तर अहिले भनेको अलिकति गाह्रो छ, धेरैजनाको रिजेक्ट भइरहेको रहेछ होइन, धेरैजनाको रिजेक्ट भइरहेछ। प्रायः छोरी मान्छेहरूलाई अलिकति यहाँ काम पाउन अहिले गाह्रो छ। अहिले सी साइडमा प्रायः अहिले सिजनलमा अहिले चाहिँ कम मात्रामा ल्याउँदैछ भन्ने सुनेको छु। तर सिजनलमा पहिला पहिला आउनेहरू सिजनलमा आएर सबै सी साइड पठाइदिने, सी साइड आयो भने सिजनलमा आयो भने सोच्दा हुन्छ क्या छोरी मान्छेहरू। सी साइड पठायो भने छोरी मान्छेहरूलाई सिजनलमा भिजा आएको रहेछ, सिजनलमा पठायो भने सोच्दा हुन्छ क्या कन्फर्म। किनभने सिजनलमा आइसकेपछि तपाईँहरूलाई एक महिना, सरी, 6 महिना काम लगाउँछ, 6 महिनापछि यहाँ सिजन अफ हुन्छ। अहिले सिजन अफ हुने सिजन अब स्टार्ट भयो, सिजन अफ हुन्छ। अब सबै अब यो सी साइडमा काम गर्ने मान्छेहरू अब सबै यो जाग्रीमा आउँछ क्या। उनीहरूलाई यहाँ लिएर होस्टेलमा राखिदिन्छ, कतिले काम पायो काममा लगाइदिन्छ, नभए भने त्यो एक सिजनभरि होस्टेलमै बस्नुपर्छ क्या। अब त्यो आफ्नै पैसा हो या कम्पनीले अब पे गरेर राख्छ, त्यो डिटेलमा मलाई थाहा भएन। तर काम पाएर लगाइदिन्छ, काम पाएन होस्टेलमै बस्ने हो क्या। त्यत्तिकै अफ सिजनभरि त्यत्तिकै राखिदिन्छ क्या। 100मा 80%ले त्यो होस्टेलमै बस्नुपर्छ क्या, काम नपाएर काम नगरी नै बस्नुपर्छ क्या। यो सी साइडमा अथवा सिजनलमा आउने मान्छेहरूलाई त्यस्तै नै हो क्या। 20% अथवा 30%ले काम पाउला, नभए भने आयो होस्टेलमा राखिदिन्छ, बस्ने हो, खाने हो, बस्ने हो, आफ्नै पैसा खर्च हुन्छ। गाह्रो छ क्या सिजनलमा आयो। र छोरी मान्छेलाई प्रायः जस्तो छोरी मान्छेहरूलाई गाह्रो रहेछ। सिजनलमा आएर काम फेरि अब उनीहरूले ल्याउँछ, सिजन अफ भएपछि जाग्रिब लिएर छोडिदिने हो होइन, त्यो भएर गाह्रो छ। र अर्को कुरा फुड डेलिभरीमा मैले कुरा मेरो साथीभाइहरूलाई मैले बुझेको अनुसार चाहिँ तिनवटा क्याटेगोरिजमा चाहिँ फुड डेलिभरीमा चाहिँ तिनवटा क्याटेगोरिजलाई छुट्याएको हुन्छ अरे। एउटा बेसिक सेलरी, एउटा 50-50, एउटा भनेको 90 टु 10। अब बेसिक सेलरी भनेको चाहिँ तपाईँहरू शर्त हुन्छ कम्पनीले, तपाईँ फुड डेलिभरीमा काम गर्नुभयो भने अब कम्पनीसँग डिल गर्नुपऱ्यो, कम्पनीसँग जोइन हुनुपऱ्यो। कम्पनीले चाहिँ तपाईँले जति कमाउनु भयो होइन, दिनमा जति कमाउनु भयो, जस महिनामा जति कमाउनु भयो त्यसको अब त्यो जति कमाउने कम्पनीले हो, तपाईँलाई म यति तेरो चाहिँ बेसिक सेलरी यति हुन्छ महिनाको भनेर उनीहरूले तोकिदिन्छ। उनीहरूले बस्ने ठाउँ दिन्छ अथवा कतिले खानु पनि देला, नभए भने खानु आफ्नो बस्नु दिन्छ, सबै कुरा। अब साइकलमा फुड डेलिभरी साइकल दिन्छ अनि बेसिक सेलरी दिन्छ, उनीहरूले तोक्छ, अथवा 800, 900, 1000 कति तोक्छ। र 50-50 भनेको चाहिँ तपाईँलाई अब सबै कुरा 50 क्या, आफूले काम गर्दाखेरि के के कुरा चाहिँ युज गरिन्छ त्यो सबै कुराको मतलब तपाईँहरू साइकल अब किन्नु पऱ्यो, फुड डेलिभरी गर्नुलाई साइकल किन्नु पऱ्यो, त्यो आधी भयो, आधी दाम आफ्नो उसकोले आधी निकाल्छ। बस्ने फ्ल्याट उसले आधी तिर्छ, आफूले त आधी, खानेकुरा उसले आधी तिर्छ, आफूले आधी होइन, सबै कुरा जस अब के के कुराहरू चाहिने त्यो कुरा सबै आधी आधी हो क्या, 50-50। र अर्को कुरा 90 टु 10 भनेको चाहिँ त्यसमै काम गर्ने हो क्या, त्यही राम्रो हो क्या। तपाईँले जति महिनामा कमाउनु, जति खट्यो त्यति कमाउने हो क्या।
तपाईँले जति खट्नु सक्नुभयो त्यति कमाइ हुन्छ क्या। तपाईँ 90 टु 10 भनेको चाहिँ तपाईँले जति कमाउनु 100मा 90% आफ्नो, 10% मात्रै कम्पनीलाई दिने हो क्या। अनि आफ्नो रेन्ट आफूले तिर्ने, खानु बस्नु आफूले तिर्ने भयो, साइकल आफूले किन्नुपर्ने भयो होइन। तर आफूले खट्नु सक्यो भने त्यसमा धेरै राम्रो छ, कमाइ राम्रो हुन्छ। खट्नु चाहिँ सक्नु पऱ्यो क्या होइन। त्यही भएर चाहिँ 90 टु 10 गर्दाखेरि तपाईँ यदि फुड डेलिभरीमा गर्दै हुनुहुन्छ कोर्सियामा भने चाहिँ 90 टु 10 गर्नुभयो भने एकदमै राम्रो हुन्छ, तपाईँहरूलाई फाइदा हुन्छ, कमाउनुहुन्छ, जहाँसम्म पैसा राम्रै कमाउनुहुन्छ यदि खटेर काम गर्नु सक्नुभयो भने। र अब जाडोमा र अब यो जाडो सिजनमा अलिकति गाह्रो हुन्छ फुड डेलिभरीमा होइन। अब हिउँहरू पऱ्यो भने चाहिँ चिसोमा गाह्रो हुन्छ, त्यही भएर चाहिँ अलिकति अब आफूलाई पनि विचार गर्नुपर्छ। तर 90 टु 10 एकदम राम्रो हुन्छ फुड डेलिभरीको लागि होइन। अब नेक्स्ट भिडियो अरू कुराहरू पनि छ, म भन्ने छु होइन तपाईँहरूलाई। जस्ट भिडियोहरू हेर्दै गर्नुहोला, साथ सपोर्ट गरिदिँदै गर्नुहोला। यदि युट्युबमा फेसबुकमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको जिज्ञासा, तपाईँहरूले भन्नुभएको कुराहरूलाई चाहिँ म हेरिरहेको हुन्छु, कमेन्ट, म्यासेज, त्यो कुराहरूलाई चाहिँ म रिप्लाई दिनु डाइरेक्टली सबैलाई पर्सनल रिप्लाई दिनु सक्दिनँ। त्यही भएर चाहिँ म यसरी नै भिडियोको थ्रु, भिडियोको मार्फत चाहिँ म तपाईँहरूलाई भन्ने छु, तपाईँहरूले बुझ्नुहुन्छ जहाँसम्म लाग्छ होइन। ओके, आजलाई यति नै। ओके, बाई, विधि मसे नेक्स्ट भिडियो।